गत भदौ 23 र 24मा भएको ध्वंसात्मक आन्दोलनसँगै देशमा अनेक थरी जेनजी समूह उम्रेका छन्। कुन समूहलाई मान्यता दिने भनेर सरकार स्वयं अलमलमा छ। आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेनजी अगुवाबीच वार्ता हुने तयारी थियो, तर यसलाई स्थगित गरिएको छ। अस्पतालले राष्ट्रपति पौडेललाई केही दिन आराम गर्न भनेकाले आजको छलफल स्थगित गरिएको शीतल निवास स्रोतको दावी छ। यद्यपि आधिकारिक रूपमा प्रधानमन्त्री कार्यालय र शीतल निवासमा दुवैले केही बताएका छैनन्। गत शनिबार शीतल निवासमा वार्ताका लागि प्रधानमन्त्री, मन्त्रीहरू र जेनजीका प्रतिनिधि पुगेका थिए, तर राष्ट्रपतिलाई अचानक बिसन्चो भएर अस्पताल हिँडे। प्रधानमन्त्रीले जेनजीहरूसँग अनौपचारिक कुराकानी गरेकी थिइन्। त्यसक्रममा शीतल निवास बाहिर एक समूहले वास्तविक जेनजीलाई वार्तामा सहभागी नदिएको भन्दै होहल्ला गरेका थिए। अहिलेसम्म जेनजीहरूका नाममा कुनै पनि राजनीतिक वा गैर राजनीतिक समूह र संगठन दर्ता छैन। जेनजी नाम जोडेर एउटा लेटर हेड बनाउने र विज्ञप्ति जारी गर्ने होड नै चलेको छ। तिनै विज्ञप्तिका आधारमा समाचार बनाउन सञ्चार माध्यमहरू बाध्य छन्। एक हिसाबले भन्नुपर्दा बरमझियामा रहेका पुरानो बाजीको पेडा पसल झैँ भएको छ। को असली हो को नक्कली छुट्याउने आधारै छैन। जेनजी शब्दले युवाहरूको त्यो समूहलाई जनाउँछ जो अहिले 13 देखि 28 वर्ष उमेरका छन्। तर जेनजीका नेता भएर हिँडेका सुदन गुरुङ 38 वर्षका वयस्क हुन्। जेनजी आन्दोलनमा स्वयंसेवकका रूपमा पानी बाँडिरहेका उनी आन्दोलनपछि एकाएक नेताका रूपमा उदाएका थिए। अहिले उनको बालुवाटारदेखि शीतल निवाससम्म सहज पहुँच छ। अर्का चर्चित जेनजी अगुवा हुन् मिराज ढुङ्गाना। सामाजिक सञ्जाल खास गरी टिकटकबाट जेनजी अभियानको उठान गर्न उनको भूमिका थियो, तर 23 गते आन्दोलनमा उनी सडकमा आएनन्। आफूलाई थ्रेट आएकाले आन्दोलनमा सहभागी हुन नसकेको र दिनभरि आफ्नो व्यवसाय हेरेर बसेको उनको भनाइ छ। व्यक्तित्वमा गम्भीरता र थोर बहुत बौद्धिकता भएकाले मिराजलाई धेरैले राम्रै मान्छन्, तर उनीसँग राजनीतिक सोचबुझ र अनुभवको नितान्त कमी छ। उनी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको संवैधानिक व्यवस्था बिना चुनावै नहुने बताइरहेका छन्, तर कुन बाटोबाट त्यो व्यवस्था गर्ने भन्ने उनलाई नै पत्तो छैन। अहिले आएर फेरि अर्को ठूलो आन्दोलन गर्ने, गोली खान तयार रहेको जस्ता नचाहिँदा ध्वास दिइरहेका छन्। यी दुई बाहेक रक्षा बमको नाम चर्चामा छ। उनले जेनजी अभियन्ताका नाममा थुप्रै अन्तर्वार्ता दिएकी छन्। कतिपयले उनलाई बौद्धिक जेनजीका रूपमा पनि हेरेका थिए, तर एउटा तस्बिरले उनलाई नराम्ररी एक्सपोज गर्यो, जहाँ उनी जलिरहेको सिंहदरबार गेट अगाडि उभिएर खुसी मनाइरहेको देखिन्। देशको ऐतिहासिक सम्पदा जल्दा भिक्ट्री सेलिब्रेसन गर्नु नै रक्षाको बौद्धिकता स्तर छताछुल्ल बनाइदिएको छ। अन्य केही युवा युवतीहरू पनि चर्चामा छन्। कोही पनि सर्वस्वीकार्य छैनन्। विचारमा समानता छैन। थरी थरी एजेन्डा र माग बोकेर हिँडिरहेका छन्। हुन त जेनजी आन्दोलनकै स्पष्ट एजेन्डा थिएन। भ्रष्टाचार नियन्त्रणको अमूर्त माग बाहेक अन्य एजेन्डाहरू व्यक्तिपछि फरक फरक थिए, जसले गर्दा जेनजी आन्दोलनले कुनै ठोस उपलब्धि नै दिन सकेन। केवल सरकार परिवर्तन र चुनाव घोषणा भयो। आन्दोलनपछि कुनै लिखित सम्झौता कसैसँग भएको छैन, बरु थप अराजकता र भाँडभैलोको स्थिति उत्पन्न भएको छ। जेनजी अभियानले विकृतिकै रूप लिन थालेको हिजोको एउटा घटनालाई हेरौँ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको एउटा समूहले जेनजीको नाममा 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनामा 10% सेयर हत्याउन सफल भयो। उनीहरूलाई 19 करोड रुपियाँ बराबरको सेयर दिने लिखित सम्झौता नै भएको छ। जेनजी आन्दोलनपछि उदाएको उक्त समूहले 10% निशुल्क सेयर माग्दै 25 गतेदेखि आयोजना सञ्चालन गर्न दिएको थिएन। भविष्यमा यस्ता घटनाहरू यत्रतत्र नदोहोरिएलान् भन्न सकिँदैन। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्की आफ्नो सरकारमा जेनजी समूहको प्रतिनिधित्व गराउन चाहन्छन्। मृतक र घाइते परिवारलाई पनि समेट्ने उनको चाहना छ। कार्कीले 4 जेनजी मन्त्री थप्न लागेको भनेर शुक्रबार समाचारहरू छ्यापछ्याप्ती भएका थिए, तर कार्कीले नयाँ मन्त्रीमा कसैको पनि टुङ्गो नलागेको प्रश्न पारेकी छिन्। बालुवाटार स्रोतले मिडिया ट्रायल गरेर सरकारलाई दबाब दिन खोजिरहेको बताएको छ। अस्तिको शीतल निवास बैठकमा कार्कीले जेनजीहरूलाई मिलेर आउन र साझा नाम प्रस्ताव गर्न आग्रह गरिन्। यससँगै सयौं जेनजीहरू मन्त्री बन्न जुर्मुराएका छन्। हिजो जेनजी समूहका नाममा थरी थरी नाम भावी मन्त्रीका रूपमा प्रसारित गरिए। यसले बालुवाटार र शीतल निवासलाई पनि हैरानीमा पारेको बुझिएको छ। मन्त्री बन्ने भनेको केटाकेटी खेल होइन। जेनजीबाट सिफारिस गरिएका एक दुई मन्त्री बनाइदिनु प्रधानमन्त्री सुशीला कार्कीका निम्ति नैतिक दायित्वको विषय हुन सक्ला, तर कुनै राजनीतिक अनुभव नभएका, मन्त्रालयको क ख ग नै नबुझेका जेनजीहरूले रहर गरे भन्दैमा टिपेर मन्त्री बनाइदिनु भनेको राज्य सञ्चालनमा खेलाची हुन्छ। प्रधानमन्त्री कार्कीले यस्तो खेलाची पक्कै नगर्लिन्।